बर्दियाको ठाकुरबाबा नगरपालिकामा सुरक्षित विपन्न आवास निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिएको छ। ठाकुरबाबा नगरपालिकाको आयोजनामा भएको सुरक्षित विपन्न आवास निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा नगरका 9वटा वडाका स्थानीयवासीको सहभागिता रहेको थियो। विपन्न समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक नेपालको संविधान 2072 मा व्यवस्था भए बमोजिम विपन्न घरधुरीहरूलाई सुरक्षित आवासको व्यवस्थाका लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 र ठाकुरबाबा नगरपालिकाको प्रशासकीय कार्यविधि नियमावली 2075 को दफा 3 ले दिएको अधिकार बमोजिम यो कार्यविधि सञ्चालनमा ल्याइएको हो। सुरक्षित विपन्न आवास अनुदान प्राप्त गर्नका लागि नेपाली नागरिकताको प्रतिलिपि, विगतदेखि सो स्थानमा स्थायी बसोबास गर्दै आएको प्रमाण, जग्गा धनी प्रमाण पूर्जा, बिजुली बत्तीको सुविधा शुल्क रसिद, सम्बन्धित ओडाले विपन्न परिवार भनी गरेको सिफारिस अनिवार्य हुनुपर्ने ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख घननारायण श्रेष्ठले बताउनुभयो।
जिम्मेवारी पर्ने भएको हुनाले ती नागरिकहरू, विपन्न नागरिकहरूलाई एउटा सुरक्षित आवासभित्र सुत्न पाउने व्यवस्था गर्नका लागि ठाकुरबाबा नगरपालिकाले यो व्यवस्थापन गर्यो भनेर हाम्रो उपप्रमुखज्यूले अघि नै भन्नुभयो। त्यसो भएको हुनाले हामीले यो नगरमा गएको वर्षबाट जब यो कार्यक्रम सुरुवात गऱ्यौँ, हामीले गएको वर्ष नै झन्डै 90वटा घर बनाउने योजना बनाएका थियौँ। त्यो योजना अनुसारले हामीले तपाईँको कार्यविधि बनाउन अलिकति ढिला हुँदाखेरि हामीले जम्मा 76वटा घरहरू बनाउन सक्यौँ पोहोर साल। र अलि ढिलो पनि भएको थियो, बर्खा लाग्न थालेको थियो, हतार हतार भयो, सबैले काम गर्न सक्नु भएन। यो वर्ष अलि हिउँद, अहिले हामी हिउँदमै छौँ, अब तुरुन्तै काम सुरु गर्नुपर्छ भनेर हामीले एक चरणको छलफल सकाएर तपाईँहरूलाई छनौट पनि गरिसकेका छौँ। अघि पनि उपप्रमुखज्यूले भन्नुभयो, हामीले 81 जना मान्छेहरूलाई यसपटक छानिसकेका छौँ। अब केही मान्छेहरूलाई छान्न बाँकी छ। हामी तपाईँहरूको सम्झौताको काम अगाडि बढ्दै जान्छ, हामी अर्को चरणको मान्छेहरूलाई पनि छान्न थाल्छौँ। र यसरी सरदरमा हामीले गएको वर्ष हेर्दाखेरि पनि यदि हामी आफै कसिएर बनायौँ भनेदेखि 15-20 दिनमा मजाले त्यो घर बन्दो रहेछ, 15-20 दिनमा गराउन सकिँदो रहेछ। अनि गएको वर्ष बर्खा लागेको बेलामा कतिले आँट गर्नुभयो, कतिले गर्नु भएन। जसले आँट गर्नुभयो उहाँहरूले बनाउनु भयो, आँट गर्न नसक्नेहरूले कार्यक्रम छोड्नुभयो र जम्मा 76वटा घरहरू बन्यो। यो वर्ष हामीले 101वटा घर बनाउने लक्ष्यका साथ, योजनाका साथ अगाडि बढेका छौँ। अघि प्रमुखज्यूले भन्नुभयो, हामीलाई प्रदेश सरकारले पनि हाम्रो यो राम्रो काम देखेर हामीलाई सहयोग गरेको छ। उहाँहरूले पनि हामीलाई झन्डै 50 लाख रुपियाँ सहयोग गर्नुभएको छ। 50 लाख रुपियाँ जति हाम्रो लगानी नगरपालिकाको पैसा यसमा परेको छ। यसरी हामी तपाईँहरूको बिचमा यो घर सुरक्षित विपन्न आवास निर्माण गर्ने कार्यक्रम लिएर आएका छौँ। गएको वर्ष यस्तै खालको यो भेलामा हामी बस्न पाएनौँ, म पनि पाइनँ, प्रमुखज्यू पनि पाउनु भएन, वडाध्यक्षहरू पनि बस्न पाउनु भएन। हामीले कर्मचारीलाई जिम्मा लगाउँदाखेरि हामीले सोचेको जस्तो कुरा तपाईँहरूको बिचमा पुगेन। हामीले जुन भावनाले, जुन उद्देश्यले यो कार्यक्रम गर्न खोजेका थियौँ, जुन हाम्रो चाहना थियो मनमा, त्यो चाहना तपाईँहरूको बिचमा पुग्न सकेन। त्यस कारणले यो वर्ष हामी आफै बस्छौँ, म आफै बस्छु, उपप्रमुखज्यू आफै बस्नुहुनेछ, वडाध्यक्षहरू पनि बस्नुहुनेछ र तपाईँ हामीसँग अन्तर्क्रिया गरेर छलफल गरेर कमसेकम तपाईँले बनाएको घर मेरो घर पनि हो, त्यो उपप्रमुखज्यूको घर पनि हो, वडाध्यक्षहरूको घर पनि हो, तपाईँको घर मेरो घर हो, मेरो घर तपाईँहरूको घर हो नि त भनेर यसरी चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने अभिप्रायले आजको यो हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका छौँ।
सम्झौता भए पश्चात लाभग्राहीले नगरपालिकाबाट सिफारिस गरेको बैंकमा खाता खोल्नुपर्ने, सुरक्षित विपन्न आवासका लागि उपलब्ध गराउने अनुदान एक घरलाई 1 लाख उपलब्ध गराउने, नगरपालिकाले सम्झौताको आधारमा बैंक मार्फत 2 किस्तामा रकम उपलब्ध गराउने नगर प्रमुख श्रेष्ठले बताउनुभयो। नगरपालिकासँग भएको सम्झौता बमोजिम नियम पूरा गरे मात्र रकम पाउने नगरपालिकाले जनाएको छ।
5 लाख रुपियाँ दिएर घर बनाइदियो भने त 20वटा घर बन्छ जम्मा। तर हामी कहाँ त 11-12 हजार जनसङ्ख्यामा तपाईँको आधा जति गरिब छ, आधासँग मात्रै बक्की घर छ। अनि त्यत्रो तपाईँ 5-7वटा घर, हजार घर बनाउनलाई त हामी त 20-30 वर्ष 40 वर्षमा पनि सक्दैनौँ। त्यसो भएको हुनाले हामीलाई छिटोभन्दा छिटो सबैलाई घरहरू बनाउनु पर्नेछ, सबैलाई सहयोग गर्नुपर्नेछ। त्यस कारणले के गर्ने त भनेर हामीले छलफल गर्दाखेरि 1 लाख रुपियाँ भनेको पनि चान्चुने कुरा होइन, ठुलै कुरा हो। हामीले 1 लाख रुपियाँ सहयोग गऱ्यौँ भने जनताहरू आफूले त्यसको चाहिँ गारासारामा भोलि चाहिँ चिनाइ गर्नलाई माटो साटो मुस्नु पर्ला, भोलि तपाईँको चाहिँ के अरे सिमेन्ट मुस्नु पर्ला, त्यस्तो काम इट्टा सिट्टा पुऱ्याइदिनु पर्ला, त्यो काम घरधनीले आफैले गर्छ। अघि पनि उपप्रमुखज्यूले भन्नुभयो, कतिपयको अहिले पनि घर सबै जसोको घर त छ नि, अहिले पनि त्यो घरमा काठले बनेको घरहरू होला, त्यो काठले बनेको घरलाई तातथुस बनायो भने त्यसले घरको चौखट बन्छ, झ्यालडोका बन्छ, त्यो किन्न पर्दैन। कतिपय मान्छेहरू त अहिले पनि सामुदायिक वनको सदस्य हुनुहुन्छ। विभिन्न सामुदायिक वनले अहिले पनि तपाईँहरूको काठ सस्तो पैसामा दिइरहेको छ। ऊ हाम्रो 3 नम्बरको वडा अध्यक्ष नै सामुदायिक वनको चाहिँ कोषाध्यक्ष हुनुहुन्छ झर्सलुवाको, उहाँहरूले पनि हरेक वर्ष नागरिकहरूलाई उपलब्ध गराउनुहुन्छ। म पनि तपाईँ एउटा खोदाउ भन्ने सामुदायिक वनको सदस्य छु। हाम्रो वनले पनि यो वर्ष 30-30 क्युफिटको दरले सस्तोमा काठ 8-10 हजारमा 30 क्युफिट काठ उपलब्ध गराएको मैले थाहा पाएको छु। अनि यसरी आफ्नो सामुदायिक वनहरूबाट तपाईँले सस्तोमा काठ माग्ने, अनि तपाईँहरूको चाहिँ भइरहेको काठहरूलाई पनि व्यवस्थापन गर्ने। अनि हाम्रो फेरि थारू समुदायको साथीहरू धेरै हुनुहुन्छ यहाँ। हाम्रो समुदाय त पहिलादेखि नै मिलेर बसेको समुदाय छ नि त। मेरो घर बनाउनु पर्यो भने ज्वाइँले पनि आएर सहयोग गर्ने, यतापट्टिका तपाईँको चाहिँ हाम्रो चाहिँ गोतियारहरूले पनि सहयोग गर्ने, यस्तो पुरानो चलन पनि छ नि हाम्रो त। यसरी सहयोग माग्यो भनेदेखि एउटा दुईटा मात्रै मिस्त्री खोज्यो भने घर बनाउन सकिहालिन्छ। 8-10 दिनमा घरको त सबै काम सकिहाल्छ।
जनताको घर घरमा खुसी छाओस् भन्ने उद्देश्यका साथ नगरपालिकाले विभिन्न परिवारलाई सुरक्षित आवासको व्यवस्था गर्न लागेको उहाँले बताउनुभयो। जनताले आफ्नो कर्तव्य पूरा गरे चिटिक्क घर निर्माण गरिने उहाँले जिकिर गर्नुभयो। गत सालदेखि सुरु गरेको नगरपालिकाले पहिलो वर्ष 76वटा घर निर्माण गरेको जानकारी गराउनुभयो। पहिले भन्दा यस वर्ष 81 जनालाई छनौट भइसकेको र यसै वर्ष अझ थप गरी 101वटा बनाउने लक्ष्य रहेको उहाँले बताउनुभयो। जनतालाई 1 लाखको सहयोग गर्नु पनि सानो नभएको हुनाले यसबाट लाभ लिन उहाँले आग्रह गर्नुभयो। ठाकुरबाबा नगरपालिकाको संयोजकत्वमा भएको सुरक्षित विपन्न आवास निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपप्रमुख कृष्णा कुष्मा थारू, वडा नम्बर 1 का वडा अध्यक्ष श्यामलाल थारू, वडा नम्बर 3 का वडा अध्यक्ष श्रीकृष्ण थारू, राधा चौधरी, निमप्रसाद थारू लगायत सुरक्षित विपन्न आवास निर्माणमा परेका 9वटै वडाका स्थानीयवासीहरूको सहभागिता रहेको थियो।